गाइस, यो के को बिरुवा हो भनिदिनु न। कति राम्रो बादल आएको छ।
दिन्छु।
हजुर,
एउटा ड्रागन फ्रुट बोट होइन त।
ड्रागन फ्रुटको बोट त्यही थियो त। यता हेर, काँटा लगाएको कस्तो राम्रो देखिएको छ है।
काँटा
अनसब्सक्राइब हान्दैन मेरो। यो कपालको रौँ पनि हल्लिँदैन होइन बहिनी? टाँसमा चाहिँ म जहिले पनि औँला खेल्छु, हारेको हारे गर्छु भनेर चाहिँ भन्दैन म। नहाँस्नु नि तिमी किन यस्तो मस्केको कि यस्तो मस्किन्छ मेरो बहिनी त।
कति नाटक आएको, किन नाटक आएको?
मेरो बहिनीले चाहिँ मच्छीले टोकेर झन्डै मऱ्यो। हेलो एन्ड दर्शन एन्ड नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ आज तरकारी बारीतिर छु, डुल्दैछु। फुल वाच गरिदिनु होला। यहाँ चाहिँ हाम्रो रोजको बोट छ है। रोजको बोट पनि मभन्दा नि यति अग्लो छ, हेर्नु न गाइस, कति अग्लो भएको। अहिले चाहिँ फुलेको छैन। अनि यहाँ लालुपाते छ, फुलेको छैन, फुल्ने टाइम हुँदैछ। उता पनि कति धेरै छ लालुपाते। यहाँ रोज छ। अनि त्यसपछि यहाँ फुलको बोट छ, यो पनि फुल्ने टाइम भएको छैन। अनि हेर्नु न गाइस, यो के फलेको होला है, फलको फुल, फुलको फल फलेछ यहाँ। अनि यहाँ चाहिँ भेन्टाको बोटहरू छ, यहाँ खुर्सानी छ, अनि यहाँ फुलहरू छ टन्नै। बारीतिर नै हाम्रो त टन्नै फुलहरू हुन्छ।
उहालिदिन्छ
अनि हेर्न सक्नुहुन्छ मेरो मम चाहिँ यहाँ साग भेटाउनु लागेको छ। अनि आज चाहिँ मासु खाँदा खाँदा वाक्क भयो अरे, अनि साग खाने अरे। यहाँ चाहिँ मेरो रिस्ता बहिनी छ,
नध्यानमा।
मेरो रिस्ता बहिनी छ। गाइज, दसैँ कस्तो भयो त हजुरहरूको? हाम्रो त एकदम राम्रै राम्रै ठिकै भयो। साग हेर्नु न, सागको भ्यू हेर्नुहोस् गाइज। पानी परेको थियो नि त कति दिन हिजो, कति 24 घन्टा त होइन भन्दिनँ म, लगभग 17-18 घन्टा चाहिँ पानी पऱ्यो होला। त्यसले गर्दाखेरि चाहिँ सागमा पनि माटो भयो, मजाले धोएर खानुपर्ने हुन्छ।
हिजो बेलुका पढेर
त्यही त हिजो बेलुकादेखि आज बेलुकासम्म त परेन नि त, त्यो भएर 24 घन्टा त भएन। यहाँ चाहिँ यो चाहिँ भेन्टाको बोट है। अनि यो चाहिँ उखु, उखु कति धेरै छ। यो चाहिँ कालो उखु हो, त्यहाँ पनि कति धेरै उखु छ। अनि यो चाहिँ रातो उखु हो, कति धेरै भएको छ अरे उखु पनि। यसपालि जाडोमा खानुपर्छ मजाले घाममा बसेर। अनि यता चाहिँ लसुन रोपेको हामीले भर्खर भर्खर, हेर्नु सक्नुहुन्छ हजुरहरूले। उ त्यो फुल फुलेको कति राम्रो, वा। अनि लसुन छ यहाँ, लसुनको छेउछेउमा चाहिँ खुर्सानीको बोट छ। अनि यहाँ चाहिँ खुर्सानीको ब्याड राखेको थियो, अनि सार्न नभ्याएर यहीँ ठुलो भएर यहीँ फुलिसक्यो। जिरे खुर्सानी र अनि डल्ले खुर्सानी छ यहाँ चाहिँ। अनि के देखाउनु त हजुरहरूलाई। अनि यहाँ चाहिँ प्याज लाउने ठाउँ राखेको छौँ हामीले यति। अनि यहाँ पनि सोपको साग र टमाटर छ है, हेर्न सक्नुहुन्छ। सोपको साग पनि मेरो फेभरेट त भन्दिनँ, रायो सोपहरू सब चम्चुर चम्चुर सबै मिक्स गरेर खायो भने चाहिँ मिठो लाग्छ, नै भने चाहिँ मलाई साग मन पर्दैन है। सो त्यही हो गाइज, आजको मेरो मिनी भ्लग लास्टसम्म हेरिदिनु होला। यहाँ चाहिँ के हो रिस्ता, यो काँक्रो हो त यो? कुन गाइज, यो के को बिरुवा हो भनिदिनु न। ड्रागन फ्रुट त त्यही छ, खोइ त्यही थियो, कता गयो?
म हालेको उडाइदिनु भयो। ड्रागन फ्रुटको बोट पनि
आजको मौसम यस्तो छ। आज चाहिँ घाम लागेकै एकछिन भयो नि, अनि अहिले त घाम डुबिसक्यो, हेर्न सक्नुहुन्छ। लास्टै पानी आएको आएकै आएको आएकै, पानी परेको परे परेको परे परेको परे गरेर बल्ल बल्ल पानी रोकियो। रोकेपछिको मौसम चाहिँ यस्तो छ, कति राम्रो बादल आएको छ।
दिन्छु।
हजुर,
एउटा ड्रागन फ्रुटको बोट होइन त,
ड्रागन फ्रुटको बोट त्यही थियो त,
एउटा मात्र होइन त।
खोइ काँक्रो छोडिदियो। यहाँ चाहिँ कसको
साग ड्रागन फ्रुटको बोट।
काँटा लगाएको कस्तो राम्रो देखेको छ है। यो चाहिँ अर्ग्यानिक काँटा हो क्या गाइज, हेर्न सक्नुहुन्छ।
काँटा काँडाको काँटा
काँटा होइन यो अर्ग्यानिक ओरिजिनल।
नमार्नु।
सो त्यही हो गाइज, हामी चाहिँ अड्क्यो। यसको अर्ग्यानिक ओरिजिनल काँटाले मेरो कपाल पनि बिगारिदियो।
अयो बा,
गाइज हाम्रो मेरो मिनी भ्लग चाहिँ यस्तै छ। गाइज मेरो भिडियो, मेरो च्यानललाई चाहिँ सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि नयाँ के अरे सब्सक्राइब गरेर अनसब्सक्राइब नहानिदिनु होला। अनसब्सक्राइब हान्नेलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले अनसब्सक्राइब हान्दैमा मेरो यो कपालको रौँ पनि हल्लिँदैन होइन बहिनी, त्यही हो। नहाँस्नु नि तिमी किन यस्तो मस्केको के, यस्तो मस्किन्छ मेरो बहिनी त।
कति नाटक आएको, किन नाटक आएको?
हजुरको दसैँ कस्तो भयो गाइज भन्नु न कमेन्ट गरेर।
रमाइलो भयो।
हाम्रो त ठिकै भयो, मैले चाहिँ टिका लाउनु पाएन यसपालि, भोलिपल्ट पर्सिपल्ट लगाएको। दसैँ चाहिँ ठिकै भयो, भोलिपल्ट पर्सिपल्ट चाहिँ मलाई मेरो मम्मी बाबाले चाहिँ लगाइदिएछ। त्यही हो, सबैजनासँग टिका लाउन पाएँ। सबैजना त के भन्नु र, अब मेरो त के, हाम्रो त घरमा पनि घर जान लागेको है बारीबाट। घर चाहिँ यही हो के, ल हेर्दै गर्नु है हजुर कतिको टाढा छ भनेर।
मच्छरले टोकेको।
यहाँ पनि फुल छ, यस्तो फुल राम्रो हुन्छ है।
अबि
यस्तो फुल कति धेरै थियो, मैले पहिला टिकटक बनाएको थिएँ है। अनि यहाँ चाहिँ पारिजातको बोट चाहिँ कति धेरै छ हेर्नु ल, भुइँभरि कति फुल फुल छ। अनि यहाँ बगेरको रुख छ, फुल्या छ बगेर पनि कति धेरै छ। अनि यो पनि फुलै हो, कति धेरै फुल छ, तर सबै फुल्नै बाँकी छ कि अहिले बर्खा भएर।
यो पनि पारिजात हो नि।
अनि यहाँ पनि फुल छ,
थियो नि हेत्तेरिका लट्टेको सागो थियो।
ए लालुपाते फुल,
यतापट्टि पनि घर बिजिन छ।
ए लालुपातेको फुल। ए उहाँ चाहिँ मेरो भाउजू, हजुर भाउजूले चाहिँ टिका लगाइदिनु भनेर भन्छ मलाई। अहिले म टिका लगाउँदाखेरि देखाउँछु। गाइज म चाहिँ टिका लाउनु लागेको ल।
जान्ला हजुर नि, हजुर नि जान्ला हो। जान्नु म पनि जान्छु भन्नु पनि जानु।
ल
गर्नु कपाल धेरै नक्कली नहुनु, धेरै कपाल अगाडि नराख्नु, यही मेरो आशीर्वाद।
कति सेतो, यहाँ पनि कस्तो सेतो,
फोटो ल्याउँ त।
बाबुजीले खुट्टा टोके।
कस्तो गोरो देखेको मलाई इही भनेर भन्दिनँ म त योभन्दा नि गोरो छु। यो रियल क्यामेरामा त कति नराम्रो देखाउँछ कि एन्ड्रोइडमा।
मलाई देखाउनु त, मलाई देखाउनु त, मलाई देखाउनु।
आइफोन हुनुपर्छ कि हेर्नुहोस् त, आइफोन भए पो राम्रो आउँछ र,
ए चुप लाग्नु, आइफोन साइफोन अहिलेको जमाना
आइफोन भए पो राम्रो आउँछ र, एन्ड्रोइडबाट त राम्रो थोप्रा पनि नराम्रो देखाउँछ यो रियल क्यामेरामा।
कति नै राम्री जस्तो भाइ,
छि, त्यस्तो चाहिँ नभन्नु रिस्ता, कस्तो हेपेर भनेको कि, छि हेपेर नभन।
बल्लै राम्री हो नि हजुर त। मलाई देखाउनु त, मलाई देखाउनु न, मलाई देखाउनु,
यो जमाना त छोरी मान्छेलाई यता पो हुन्छ होइन, यता अँ देखाउँदिनँ त।
मलाई देखाउनु न, मलाई देखाउनु न नाति मेरो सुतेको। पागल हो हजुर, साइज हो।
सो गाइज म चाहिँ कपडा पटाउनु लागेको। भिडियो लास्टसम्म हेरिदिनु भएको छ भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो, मैले चाहिँ आज चाहिँ टिकाको तेस्रो दिन हो होइन। मैले आज चाहिँ 19 गते हो।
च्यानल। सो सबैजना सन्चै हुनुहुन्छ होला।
मलाई चाहिँ भाउजूले टिका लगाइदिएको, लगाइदिएको थिएन नि त, अनि त्यही भएर अलि यस्तो गरौँ,
I hope म पनि सन्चै छु। अब दसैँ सिद्धियो होइन, अब दसैँ भोलि एक दिन मात्रै छ।
लगाइदिएको थिएन, त्यही भएर लगाइदिएको।
सो मलाई चाहिँ धेरै केही गर्ने विचार भएन, त्यसैले अब म के गर्दै निक्लिन्छु, सो त्यसको हेर्नु होला।
मैले चाहिँ टिकाको दिनमा चाहिँ टिका लाउनु भएन, त्यसैले अहिले लगाइदिएको हो कि।
सो म चाहिँ फर्स्टमा यो के भन्छ अरे अक्षताहरूको सामान गर्दैछु।
अनि हामीले चाहिँ दसैँ कसरी मनायौँ भन्दाखेरि तास खेल्यौँ। म पिङ खेल्न चाहिँ गएन यसपालि, त्यति रमाइलो भएन दसैँ, किनकि म नहुने भएर अनि त्यति रमाइलो भएन।
सो सफा गर्नु टोक्यो। सो यो सफा गऱ्यो, सफा गर्छु।
अनि तासमा चाहिँ म जहिले पनि अनलक्की नै छु, हारेको हारे गर्छु भनेर चाहिँ भन्दिनँ म। हार्ने र जित्ने भएर चाहिँ म 10 रुपियाँ चाहिँ हारेँ अहिलेसम्म।
बिगार्दै हुन्छ।
हामी चाहिँ टिकाको दिनदेखि अझैसम्म तास खेलिरहेको छौँ हामी, बिहान बेलुका दिउँसो जतिखेर भयो मन लाग्छ त्यतिखेर खेल्छौँ। अनि मैले चाहिँ जितेको पनि छैन, हारेको पनि छैन, भन्नाले 10 रुपियाँ हारेँ। साथीहरू मेरो बहिनीले चाहिँ मछेल टोकेर झन्डै मऱ्यो, आत्तिएछ। अनि त्यही भएर चाहिँ भिडियो बन्द गऱ्यो। अनि
लड्डु खाने त बल्ल
त्यही हो। अनि thank you for watching.
हिँड्ने भने।
अब फेरि भेटौँला नेक्स्ट भिडियोमा।
Bye bye.
Bye bye.